के अरे क्रिस्टीबाट। ल बाई भन्नु मम्मीले नि।
बाई।
जस्तो यो बाटो त सबै त्यो के भन्छ अरे बिरुवाहरू सुकेर अलि छ्याङ्ग छ्याङ्ग भयो के, डाँडाहरू पनि। Hello everyone, welcome back to my channel. म चाहिँ आज स्याङ्जा जान लागेको होइन, बुढाबुढी भएर। सो मेरो चाहिँ यहाँ म चाहिँ यहाँ पृथ्वीचोकबाट भ्लग सुरु गरेँ क्या आज, किनभने मेरो चाहिँ यहाँ पृथ्वीचोकसम्म आउने काम थियो। सो त्यही भएर चाहिँ यहाँबाट बल्ल स्टार्ट गरेँ। अहिले चाहिँ म यहाँ यता पोखराको पुरानो एयरपोर्टनिर आउँदैछु। अनि आज चाहिँ हामी यो स्याङ्जा जाने बाटो यो के भन्छ अरे सिधै हाइवे नभइकन यता के अरे क्रिस्ती हुँदै डाँडा डाँडा माथि हुन्छ नि, डाँडा डाँडै जानेछौँ। आजको हाम्रो बुढाबुढीको राइड भनौँ कि यात्रा भनौँ होइन, स्याङ्जासम्मको हेरौँ कस्तो हुने रहेछ। सो अब स्याङ्जा फेरि किन जान लागेको भन्दा मेरो ठुलो मम्मीको घर स्याङ्जा हो नि त होइन, स्याङ्जा लामपाटा। अनि सो त्यही भएर चाहिँ मम्मीले बोलाएको भएर चाहिँ हामी यसै भेटघाट गर्न जान लागेको आज चाहिँ। अब हेरौँ हाम्रो स्याङ्जासम्मको यात्रा अनि मम्मीसँगको भेटघाट कस्तो हुन्छ। ल हामीहरू चाहिँ यहाँ छोरेपटन आइसकेका छौँ होइन। अब यो छोरेपटनको यता रह्यो यो डेभिस फल, अनि त्यसको सिधा यता नगइकन यता पारिपट्टि यो भयो गुप्तेश्वर मन्दिर। अब हामी चाहिँ यहाँबाट यो हाइवे नगइकन यता माथि डाँडाबाट जाने बाटो अर्कै नयाँ हाइवे हुँदै जान्छौँ हामी चाहिँ। ल यो बाटो छोडेर हामी चाहिँ यतातिर लाग्यौँ। यहाँबाट यो बाटो हुँदै क्रिस्ती निस्केर त्यहाँबाट माथि डाँडा डाँडा हावा खाँदै जान्छौँ। आज फेरि दिन पनि त्यस्तै भयो, हिजो अस्ति यस्तो घाम लागेर गर्मी जस्तो भइसकेको थियो पोखरामा होइन, आज फेरि कस्तो घामै लागेको छैन कि, मौसमै यस्तो धुम्ला धुम्ला भइरहेछ है, धमिलो, खासै घामै लागेको छैन। तर ठिकै छ, घाम नलागे खासै त्यस्तो जाडो पनि छैन, गर्मी पनि छैन। अब टाढा अब चिसो चिसो हावा खाँदै जाऊँ न हामी चाहिँ होइन, फ्रेस पनि भइन्छ। औ
पुल बनाउँदैछ त।
ल हामी चाहिँ अब यो फुस्रे खोला अगाडि पुल भर्खर तरेको होइन, अनि यहाँनिर फेरि एउटा पुल पनि बन्द रहेछ। यहाँनिर चाहिँ हल्का यस्तो अफरोड रहेछ बाटो। हामी चाहिँ अब यो फुस्रे खोला तरेर माथि अब यो डाँडा माथि अगाडि देखिन्छ नि यत्रो डाँडा, यो डाँडामा निस्केर यो डाँडाबाट डाँडा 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 सर उता पुग्छौँ हामी चाहिँ। ल हामी चाहिँ क्रिस्ती आएको छौँ। यहाँबाट हामी चाहिँ यता तलबाट आएको होइन, अब यताको यो बाटो गयो भने चाहिँ उता निर्मल पोखरी पुग्छ भने यताबाट गयो भने चाहिँ हामी स्याङ्जा बाटखोला निस्किन जान्छौँ। सो त्यही भएर चाहिँ अब हामी यो बाटो हुँदै स्याङ्जा बाटखोला निस्किनलाई लाग्यौँ। वा डाँडा काँडा हरियाली हेर्दै हामी चाहिँ हिँड्यौँ। अहिले चाहिँ यो यस्तो अलि के भन्छ अरे सिजन के रुख बिरुवाहरू सुक्ने सिजन खालको भएको भएर के कस्तो भएको सबै एउटा बोटहरू नि नै है, डाँडोहरू त छङ्ग छङ्ग माथि मनाङ मुस्ताङको जस्तो पो देखिरहेको छ कि आज त यहाँ। ओ my God, same त्यस्तै भयो कि यता के भन्छ अरे मनाङ मुस्ताङमै हिँडे जस्तो यो बाटो त सबै त्यो के भन्छ अरे बिरुवाहरू सुकेर अलि छ्याङ्ग छ्याङ्ग भयो कि, डाँडाहरू पनि यस्तो खुल्ला खुल्ला के। ल हामी चाहिँ घरिघरि गफ गर्दै घरिघरि म पछाडि बसेर भिडियो बनाउँदै हिँडिरहेको छौँ। यताको बाटो चाहिँ म योसँग दुईचोटि आउँछु कि, सेकेन्ड टाइम हुन्छ मेरो चाहिँ यो बाटो, यताको यो बाटोको के भन्छ अरे यो बाटो हिँडेको स्याङ्जा जानलाई। ल हामी चाहिँ भर्खर यो बक्रे गाउँमा आइपुग्यौँ। अब यो रहेको छ हाम्रो यताको बक्रे गाउँ। मतलब यस्तो के अगाडि यहाँ चाहिँ बाटो भयो, अब यो क्यामेराले त मेरो के हुन्छ अगाडि यो बाटो मात्रै देखाइन्छ, अनि गाउँहरू चाहिँ कस्तो रहेछ भने यो बाटोभन्दा तल तल रहेछ क्या घरहरू चाहिँ। सो त्यही भएर गाउँहरू चाहिँ नदेख्ने के, घरहरू बाटोमा तल तल रहेछ कि यो बाटोभन्दा। अनि त्यही भएर चाहिँ अब गाउँ त गाउँ नै हो यो बक्रेक। अनि त्यही भएर चाहिँ घरहरू चाहिँ खासै नदेख्दो रहेछ कि, घरहरू चाहिँ सबै बाटोभन्दा मुनि भएको भएर चाहिँ। सुरौदी खोलातिर हामी चाहिँ अब सुरौदीको खोला तरेर जाँदैछौँ। खोला चाहिँ अहिले सुकिरहेको रहेछ, तर यो खोला भएकै खतरा बाम पाउँछ नि त होइन, बाम पाउने खोला हो यो चाहिँ सुरौदी। अनि भर्खर सुरौदी खोला तरियो, अब चाहिँ के आउँछ अरे, के हो गाउँ आउँछ कि के हो?
टक्सार टक्सार जाने गाउँ
ल हामी चाहिँ यहाँ टक्सार, यो बाटो गयो भने चाहिँ टक्सार, अनि हामी चाहिँ यताबाट सुइँ जान्छौँ। यतातिर गएपछि चाहिँ बाँडखोला। अस्ति हामी आउँदा झुकेको ठाउँ यो हो र?
त्यो त गएको त
ए अँ, मैले भने नि हामी चाहिँ यो बाटो होइन सेकेन्ड टाइम आउँदैछु कि योचोटि चाहिँ म अस्ति नै चाहिँ पहिलोचोटि आएको थियौँ कि हामी चाहिँ त्यतिखेर अब मम्मीको यस्तै पूजा थियो कि कुल पूजा, त्यतिखेर बोलाएर त्यतिखेर हामी टन्नै थियौँ, चारवटा स्कुटर बाइकमा अनि डबल डबल लोड आएको थियौँ होइन फ्यामिलीहरूसँग। अनि त्यतिखेर चाहिँ कस्तो थियो भन्दा जाने बेला चाहिँ हामी उतैको जुन मेन छ नि सानो जाने बाटो त्यही बाटो गएको थियौँ। अनि आउने बेला चाहिँ छिटो नि हुन्छ, सजिलो हुन्छ, यो बाटो जाऊँ भनेर चाहिँ आएको थियो कि हाम्रो चाहिँ फर्स्ट टाइम थियो। अनि त्यतिखेर चाहिँ यहाँनिर झुकेर हामी चाहिँ उता टक्सारतिर गइराखेको छौँ कि उता जाने मान्छे। अनि त्यतिखेर रात पनि परिसकेको थियो नि त, सो रात पनि परिसकेको थियो। अनि यहाँ त के हो, माछा पालन
पोखरी होला
पोखरी हो कि खै के हो, यस्तो नि रहेछ है। अनि रात पनि परिसकेको थियो। अनि झुकेर हामी चाहिँ उता गएछौँ। अनि हो उतै पुगेपछि पनि बल्ल फर्क्यो। अनि यो बाटो होइन यता भनेर अनि त्यहाँ मान्छेहरूले भनिदिएर यस्तो जङ्गल जङ्गल रहेछ रातिको बेलामा, एकछिन त कस्तो आपतै पर्ला जस्तो भएको थियो। अनि आज त बुढाबुढी मात्रै सेकेन्ड टाइम, अनि त्यही माथि दिनमै आयौँ, अब झन् बाटो नि चिनिरह नि त, सेकेन्ड टाइम हो। ल अब यहाँ चाहिँ के रहेछ, बिहा रहेछ कि के रहेछ, यताको गाउँमा चाहिँ बिहाको लागि तयारी रहेछ। अब हामी चाहिँ हिँड्यौँ यसो एक झलक यसो नजर दिएर यो गाउँलाई। अनि मैले के भन्न लागेको थिएँ फेरि एउटा कुरा,
ठाउँको नाम
ठाउँ चाहिँ यो के ठाउँमा अरे, पौडे पौवै गौडे गाउँ ठाउँ यो चाहिँ।
त्यही पौवे गौडे।
अब यहाँबाट चाहिँ अब बाँडखोला निस्किनलाई चाहिँ अघि अलिकति अगाडिपट्टि हेरेको 9 किलोमिटर रहेछ बोर्डमा, 9 किलोमिटर छ। हामी चाहिँ पुग्न। यता पनि यहाँ के हो ब्रिज बनाउन लागेको रहेछ क्या होइन, यस्तो बाटोहरू चाहिँ हल्का अलिक यस्तो रहेछ काम गर्ने मान्छेहरू। अब अहिले त खासै उस्तो छैन के अरे, मतलब भोलि पर्साको टाइममा आउने होला नि। अनि त्यही भएर चाहिँ अब पुलको लागि यसो तयारी हुन्छ। अस्ति नै हामी आउँदा यस्तो थिएन है।
अस्ति भर्खर बल्ल
अहिले चाहिँ यहाँ यस्तो काम गर्दै रहेछ कि खोला चाहिँ यत्रो है, सुकेको हावा सानो बगिरहेको कि पानी चाहिँ। हामी चाहिँ यहाँ एकछिन यसो थाके जस्तो नि भयो है। सो त्यही भएर यो चाहिँ तल के भन्छ अरे ढाडे हो कि के हो नाम यस्तै के छ होइन, मगर गाउँ। यहाँनिर आएर यसो हावा खायौँ, रेस्ट गऱ्यौँ। अब यहाँ एकछिन रेस्ट गरेर त्यसपछि हामी चाहिँ जान्छौँ फेरि। ल मैले भन्थेँ नि अघि त्यो गाउँ भनेर, यो गाउँ जाने यता गेट ढाडे नै रहेछ कि, म चाहिँ अलिक कन्फ्युज भइरहेको थिएँ। यस्तो खासै हिँडिराखिनँ बाटो, अनि थाहा हुँदैन नि त खासै, अनि त्यही भएर त्यही जस्तो लागेर यसो भनिदिएको के, किनभने यहाँ मेरो बुढो चाहिँ पहिले आएर बसेको रहेछ कि, त्यही भएर अनि यसो भर्खर त्यहाँ गेटमा हेरेको नानी पनि त्यही रहेछ कि, अनि ढाडे गाउँ, ढाडे मगर गाउँ। मेरो आफन्त बाजे बजैहरू सबै यतै हुनुहुन्छ होला अनि क्या चाहिँ।
बाटो बनिसकेको रहेछ। म चाहिँ यस्तो हुन्छ कि ट्राभलहरू गर्दा होइन, अब बाइक स्कुटरमा होस् कि गाडीमा होस् जेमा हिँड्दा नि मलाई फेरि यस्तो नबोलिकन बस्यो भने लास्टै निद्रा लाग्छ कि। म त इफ यो बाइककै होइन पछाडि बस्दा म त निदाइदिन्छु कि ताल पऱ्यो भने कतिचोटि निदाएको नि छ है। अनि बुढो फेरि झस्काउँछ कि बोलाउँछ अनि कराउँछ अनि न त्यही भएर म चाहिँ के गफ गरिराख्नुपर्छ कि बोलिराख्नुपर्छ कि नसुत्नको लागि चाहिँ है, नत्र म त सुत्दिन्छु कि मेरो बानी नै त्यस्तै छ। अनि यहाँ चाहिँ आज चाहिँ अब यत्रो यहाँसम्म अनि घरिघरि चाहिँ म चाहिँ के के बोल्दै यसो भिडियो बनाएँ अनि घरिघरि चाहिँ हामी गफ गर्दै आयौँ। तर कति छिटो आए जस्तो भएको आज चाहिँ। ल क्रिस्टीबाट हामी चाहिँ अब अगाडि बढ्दैछौँ। ऊ बाटो चाहिँ जे होस् उताको हाइवे मेन भन्दा चाहिँ अब यताकै बाटो ठिक छ के अब, किनभने उति अब गाडीको ट्याटा टुट्टी पनि छैन, धुवा धुलो नि छैन, सरर हिँड्न पाइयो आफ्नै उसमा। लाइक अब उताको त अब अलिक टर्निङ टर्निङ अनि बाटो नि त्यही हो नि त, धेरै गाडीहरू हिँड्छ, त्यही गाडीकै धुवा धुलो धुवाले नि कति धुलो धुलो बनाउँछ नि त। सो अब यताबाट हिँड्यो भने चाहिँ अब केही खानु पर्दैन धुवा धुलो, झन् गाउँतिरको हुन्छ नि स्वच्छ हावा हावा खाँदै मात्रै हिँड्छौँ हामी चाहिँ। यहाँ त यस्तो टेम्पल हो कि के हो रहेछ नि त है। अनि जे होस् आज अब खासै घाम नलागेर मौसम अब अलि के भन्छ यस्तो के गुममा परेको भए पनि जस मजा आइरहेछ यहाँ बुढाबुढी यसो राइड गर्नमा आज चाहिँ। ल यस्तो रहेको छ बाडखोला बजार। हामी चाहिँ यहाँ आइसक्यौँ है बजारतिर।
हाइवे हामी यता माथि पोखरी जान्छ। अब हामी
यता माथि योबाट गयो भने फेरि हामी पोखरा पुगिन्छ होइन। अब हामी यो बाटो बाइक घुमाएर यताबाट ल यता जान्छौँ हामी चाहिँ बाडखोलाबाट अगाडि बढ्दैछौँ हामी। अब के भन्छ अरे बजार एरियामा आयो कि यस्तो धुलो र अब यो धुवा के अब अहिलेसम्म यस्तो शान्त अनि यो यस्तो जग्गामा पनि कस्तो आनन्द भयो क्या। झन् अगाडि अगाडि टरक परेको ए धुवा र धुलो हेर्न नि मिलेको छैन भने यस्तो हुन्छ कि अब हाइवे बाटो हिँड्यो भने फेरि। ल अब खोला फुल अब फुल तरेर अगाडि गयौँ हामीहरू चाहिँ। अब यता मर्नेको घर उता लामपाटा हो नि त, अनि त्यही भएर चाहिँ हामी चाहिँ अस्ति अस्ति चाहिँ उता राङखोलाबाट तल झरेर जान्थ्यौँ। अब हामी चाहिँ आज त्यो बाटो नगइकन यहाँ प्रगति नगर भन्ने एउटा के भन्छ जाने बाटो छ फेरि यस्तो भित्री, अनि त्यो बाटो हुँदै जान्छौँ। यो बाटो फेरि हाम्रो फर्स्ट टाइम हो। ल हामी चाहिँ अब यहीँबाट उता नगइकन यहीँबाट छिर्यौँ। पुग्न त पुगिन्छ तर चाहिँ अब फर्स्ट टाइम हो, अलिकति अगाडि गएपछि हामी कन्फ्युज हुन्छ कि भन्ने लागेको। अब केही छैन, कन्फ्युज भए पनि अब जसो तसो गरेर सोध्दै भए पनि जाम्ला, नभए बुढाबुढी। त्यही भएर चाहिँ हामी फेरि आज यो बाटो गयौँ फर्स्टचोटि। अब कस्तो हुन्छ हेरौँ। हामी यत्तिकै यो बाटो पनि जान्छ भनेर त्यसै आएको, हामी फेरि म्यापहरू पनि हेरेको छैन, यसै अन्दाजको भरमा हो कि जाम के अरे अब घरमा त कस्तो नपुगेला र होइन। किनभने उता के भन्छ अरे रानी खोलाबाट गएको भने अझै अलिकतिसम्म जानु पर्थ्यो। अनि त्यो गाडीहरूको लास्ट धुवाहरू हुने के यस्तो उडाउने, अनि त्यो भन्दा त बरु अब यतैबाट छिरौँ न, यताबाट गएपछि अलिक धुवा धुलो नि खानु परेन। त्यही भनेर दुईजना यताको बाटो लाग्यो हामीहरू चाहिँ। यस्तो ए माथि भयो, म त तल होला जस्तो लागिरहेको थियो।
तलबाट त यहीँ हेर्न बजार यता गएको छ त। अनि
ए अँ यहाँ त अनि त्यो के भन्छ अरे त्यो ड्राइभिङ सिकाउने ठाउँ रहेछ होइन, त्यस्तै छ तर अलि अर्कै स्टाइलको रहेछ के।
को हामी पुल रहेछ क्या।
ए अँ यो बाटो त कहिले हो जमानामा एकचोटि यता आउँदाखेरि हिँडे जस्तै लाग्यो हो मलाई।
त्यो पुलमा पुग्नुपर्छ क्या हामी।
उहाँको ढलन पुलमा।
अँ
ए ल हामी चाहिँ अब पुल, हामी जाने नि पुल देखिसक्यौँ। उहाँ अगाडिको पुलमा पुग्नु पर्ने रहेछ। त्यहाँबाट पुल तरेपछि त आइहाल्यो। बन्दर देखो बन्दर। छि हेलमेटको सिसा खोलेको यहाँ उसो गर्नलाई मेरो आँखामा के पस्यो के,
रोक्ने हो।
रोकेर हेरेर त के भन्छ अरे, के हो के यही होइन आँधी खोला।
अँ
ए रोक हेर त मेरो लास्ट अप्ठ्यारो भयो मेरो यहाँ आँखामा हेलमेटको सिसा खोलेको गाइस के पर्यो पर्यो मर्नै लाग्यो। देख्यौ तिमीले यत्तिकै
अँ
निकालिदेऊ त, म त मरेँ नि। निस्क्यो।
अँ अँ
ल यस्तो हरि बिचको आँखामा के किरा पसेर पोलेर आँखै दुख्यो भनेको सिसा खोलेको त म त के गर्ने हो र। ल त यस्तो यस्तो सानो यस्तो भएको आँखामा नि के मन परेछ यो किरालाई फेरि है, मेरै आँखामा घुस्न पर्ने यहाँ आँखै पोल्यो फेरि कस्तो पोल्ने खालको रहेछ। ल अब केही छैन, अब पोले पनि जे गरे पनि अब मलाई फेरि बोल्नै पऱ्यो, भिडियो गरिहाल्नु पऱ्यो है। अब फेरि हामी यत्तिकै कन्टिन्यू गर्दै हिँड्यौँ।
मेला
धुलो लास्टै धुलो उडायो है, लास्ट धुलो रहेछ बाटो। मैले चाहिँ अब एकछिन यो अफ गरेँ। ल फाइनल्ली आँधी खोला पुल पनि तरियो, पुलमा आइयो। अब पुल तरेर अलिकति अगाडि बढेपछि त हाम्रो घर पनि आयो। अहिले ठ्याक्क ए यति ल 2 मिनटको धुलो बाटोले गर्दा होला मेरो क्यामेराभरि यस्तो धुलो थियो लास्ट। ठ्याक्क धन्न मैले त्यतिखेर होइन यस्तो भिडियो अफ गरेर हेलमेटको सिसा लगाइहालेछु कि, नत्र त झन् भर्खर किरा पसेको नि त्यहीमाथि यस्तो धुलो उडाउँदै एउटा ठ्याक्क टिप्पर आइरहेको, ए त्यहीमाथि झन् त्यो किरा पसेर यहाँ आँखै कस्तो डसे डसे जस्तो भयो। झन् त्यो धुलो परेको भए त ए मेरो आँखा त यहाँ झन्डै आज जालै जस्तो भइसक्यो भनेको झन्। ल फाइनल्ली हामी चाहिँ लामपाटा मम्मीको घर आइयो। यहाँ बोर्डमा लेखेको छ ल लामपाटा बजार हार्दिक स्वागत गर्दछ अरे। ल हामीलाई त लामपाटा बजारले स्वागत पनि गरिसक्यो। अब यहाँबाट चाहिँ मम्मीको घर हामी पुग्न 2 मिनट होला है। ठ्याक्क यहाँबाट के रहेछ यताको घरमा फेरि भजन कीर्तन हो क्या हो। अन्त के पूजा आजा यस्तो के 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 को सिजनमा त्यहाँ त के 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 हुन्छ है। अझ हाम्रोभन्दा नि धेरै जस्तो त यसो बाहुन छेत्रीहरूले गर्छ क्या पूजा आजा के के व्रत के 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 हुन्छ। हामीलाई चाहिँ त्यस्तो खासै थाहै हुन्न कि, उनीहरूलाई थाहा भएर के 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 गर्छ क्या कस्तो। अनि ए भजन डेन्जर गाउने नाच्ने त्यस्तो चाहिँ मनपर्छ जे होस् मलाई। ल लामपाटा बजार हाम्रो यो चाहिँ घर जाने छिर्ने बाटो यो भयो। ऐट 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 हो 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 हो।
क्यामेरा लगाएर देखाउँछु। ए यो बाटो नि अहिले त यस्तो भएछ हाम्रो, अलि यहाँ चाहिँ पहिला यस्तो थिएन, अहिले चाहिँ यस्तो भइसकेछ। मम्मी चाहिँ बाहिर मोबाइल हेरेर बसिराख्नु भएर रहेछ कि। ल यो भयो हाम्रो घर। मम चाहिँ बाहिर मोबाइल हेर्दै झोरले।
नमस्ते मम्मी।
ल फाइनल्ली हामी चाहिँ घर आइयो। यता डाँडा डाँडा हुँदा नयाँ बाटो आएको हामी।
यता।
यो उसबाट के अरे क्रिस्टीबाट है, क्रिस्टीबाट हुँदै। ल हमारी मम चाहिँ यहाँ नुहाइ धुवाइ गरेर बसिराख्नु भयो रहेछ।
नुहाइ धुवाइ गरेर बस्नुभएको।
यस्तो जाडो दिनमा हामी चाहिँ भर्खर घर आइयो। अनि योचोटि चाहिँ सेकेन्ड टाइम भएर होला कि, अस्ति नै त हामी आएर गएको थियौँ नि, बाटो बिर्सेर नचिनेर अनि त्यही माथि स्कुटर बिग्रेर के यस्तो लामो भयो जस्तो लाग्थ्यो बाटो। आज चाहिँ छिट्टै आयो जस्तो लाग्यो बाटो पनि। अनि ठिकै थियो बाटोहरू चाहिँ, जे होस् हाइवेभन्दा धेरै धुलो खानु परेन। तर बिचबिच कता कता चाहिँ बनाउनु लागेको रहेछ सबै यताको पनि बाटो है, बाटो बिचबिचमा चाहिँ बनाउनु लागेको रहेछ। अनि त्यतातिर चाहिँ हल्का धुलो धुलो थियो। अब यही भयो हाम्रो आजको यात्रा, यहीँसम्म थियो मम्मीको घरसम्म। मेरो भ्लग आजलाई यति नै भन्दै सबैलाई हेर्ने जति मेरो भ्युवरहरूलाई thank you so much भन्दै मेरो भ्लग यहीँ बन्द गर्न चाहे। Thank you for watching, bye bye. अब नेक्स्ट भिडियोमा भेटौँला। ल बाई भन्नु मम्मीले नि।
बाई।